नेपाली कंग्रेसले नयाँ संविधान बमोजिम संघीय संरचना सहितको विधान बनाउन भन्दै 6 महिना भन्दा लामो समय तयारी गर्यो। तर केन्द्रीय समितिमा संस्थापन र इतर समूह बीचको विवादले विधानले अन्तिम रूप पाउन सकेन, जसका कारण महासमिति बैठकको मिति दुई पटकसम्म सारियो। तेस्रो पटक तोकिएकै मितिमा सुरु भए पनि यस पटकको महासमिति बैठक इतिहासमै सबैभन्दा अस्तव्यस्त भएको छ। शीर्ष नेताहरूले कोठे बैठक मार्फत विधान विवाद टुङ्ग्याउन खोज्दा सदस्यहरू अल्मलिएका मात्रै छैनन्, आक्रोशित समेत बन्न थालेका छन्।
बुढागत रूपमा छलफलमा ल्याउनु पर्ने विषय नल्याएको रे। हामी महासमितिकोहरूलाई रिस उठ्नुको कारण त्यो हो, हामीलाई चित्त नबुझ्नुको कारण के त्यही हो। आज यतिका दिन भइसक्यो, एक हप्ता भइसक्यो, हामी 4 दिनको लागि हाम्रो बैठक बसेको कुरामा।
विधान विवादकै कारण औपचारिक उद्घाटनको मिति छाडेर महासमिति बैठकमा छैटौं दिनसम्म 12 घण्टा पनि छलफल हुन सकेको छैन। नेतृत्व गुटगत र केन्द्रीय समिति बैठकमा व्यस्त हुँदा महासमिति सदस्यले पनि बैठक बहिष्कार गर्दै आएका छन्। महाधिवेशनमा पेश भएका चारवटा प्रतिवेदन केन्द्रीय समितिबाट बहुमतका आधारमा पारित भए पनि विधानमा बहुमतको बल प्रयोग गर्नबाट संस्थापन पक्ष पछि हटेको छ। बहुमतीय पद्धति अवलम्बन गर्दा इतर समूहले महासमिति बहिष्कार गर्ने त्रासमा रहेको नेतृत्व इतर समूहसँग लचिलो भएको छैन। इतर समूह पनि आफ्नो अडानमा टसमस भएका छैनन्।
मुख्य गरी पदाधिकारीको सङ्ख्या, पदाधिकारीको निर्वाचन प्रक्रिया, पदाधिकारीहरूलाई समावेशी बनाउने विषय, यो संसदीय समिति सम्बन्धी विषय, यो विषय चाहिँ विधान मस्यौदाभित्र टुङ्गिन बाँकी रहेका विषयहरू हुन्।
महासमिति र केन्द्रीय समितिमा विवाद बढ्दा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले विशेष महाधिवेशनको मिति र तालिका नै सार्वजनिक गरेको छ। यता युवा नेताहरूले पार्टीको अस्तित्व नै सङ्कट रहेको भन्दै मुक्तिको बाटो खोज्न अपिलसहित 51 पृष्ठ लामो प्रतिवेदन महासमिति सदस्यलाई बुझाएका छन्। महासमिति अस्तव्यस्त हुँदा विचार र सुझावका साथ काठमाडौँ आएका महासमिति सदस्य नेतृत्वप्रति रुष्ट बनेका छन्। क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौलाको रिपोर्ट।